नमस्कार, कार्यक्रम वातावरण चौतारीको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। वातावरण विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम वातावरण विभागको यो कार्यक्रम वातावरण चौतारीमा विशेष गरी हामीले वातावरण र मानव जीवन, मानव स्वास्थ्य र समग्र पारिस्थितिक पद्धति र यसको संरक्षण गर्न के के उपायहरू अपनाउन सकिन्छ, राज्य सरकारवाला निकाय र आम नागरिकको भूमिका र दायित्व के हो र यसमा हुने विकास निर्माण सँगसँगै हुने वातावरणीय प्रभाव न्यूनीकरणका लागि हामीले गर्न सक्ने अभ्यास के हुन् र यसका अनुभवहरू कस्ता छन्, यस्ता विषय र विधामा पनि हामी यो कार्यक्रममा छलफल र बहस गर्दै आइरहेका छौँ। म तपाईहरूलाई सबैभन्दा पहिला यो वातावरणीय प्रभाव मूल्याङ्कन के हो, यसका कानुनी पक्ष र पाटाहरू के छन् भन्ने विषयमा जानकारीमूलक यो एउटा सामग्री प्रस्तुत गर्न गइरहेको छु। विकासका आयोजनाहरु सञ्चालन गर्नु पूर्व उक्त आयोजनाहरूको वातावरणीय अध्ययन गर्नुपर्ने प्रावधानलाई नेपाल सरकारले अनिवार्य गरेको छ। नेपाल सरकारले वातावरण संरक्षण ऐन 2076 र वातावरण संरक्षण नियमावली 2077 जारी गरी विकासका आयोजना सञ्चालन गर्नु पूर्व संक्षिप्त वातावरणीय अध्ययन, प्रारम्भीक वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने बारेमा स्पष्ट पारेको छ भने सो अध्ययन प्रतिवेदन स्वीकृत तिनै तहका सरकारको कार्यक्षेत्रमा राखिएको छ। कुनै पनि विकास निर्माणका कार्य गर्दा भौतिक, जैविक वातावरण र सामाजिक, सांस्कृतिक तथा आर्थिक क्षेत्रमा नकारात्मक प्रभाव नपरोस् भन्ने ध्येयका साथ वातावरणीय अध्ययनका 12वटा क्षेत्र तय गरिएको छ, जसमा वन, स्वास्थ्य, शिक्षा, पर्यटन, यातायात, उर्जा, जलस्रोत तथा सिँचाई, खानेपानी, आवास भवन तथा बस्ती विकास, शहरी विकास, फोहोर मैला व्यवस्थापन, उद्योग, खानी, कृषि लगायत रहेका छन्। यदि कुनै आयोजनाले कानूनमा तोकिए बमोजिम वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृत नगराई वा स्वीकृत प्रतिवेदनको विपरीत हुने गरी कार्यान्वयन गरेमा संक्षिप्त वातावरणीय अध्ययनको हकमा 5 लाख, प्रारम्भीक वातावरणीय परीक्षणको हकमा 10 लाख र वातावरणीय प्रभाव मूल्याङ्कनको हकमा 50 लाखसम्मको जरिवाना गर्ने कानुनी व्यवस्था रहेको छ। साथै वातावरणीय अध्ययन स्वीकृत पश्चात प्रस्तावकले आयोजनाको निर्माण तथा सञ्चालनका चरणमा सोबाट वातावरणमा परेको प्रभावको प्रत्येक 6-6 महिनामा सो अनुगमन प्रतिवेदन वातावरण विभागमा बुझाउने व्यवस्था समेत रहेको छ। दर्शकवृन्द, यो सामग्रीपछि अब तपाईहरूलाई फेरि कार्यक्रममा स्वागत छ। मैले अघि नै भनिसकेँ, आज हामी दुईजना यसका सरकारवाला अथवा विषय विज्ञ भनौँ अथवा अनुभव हासिल गरिसक्नुभएका व्यक्तिहरूसँग कुराकानी गर्छौँ भनेको छु। आज हामीसँग वन तथा वातावरण मन्त्रालयका सहसचिव डाक्टर सञ्जीव कुमार राई र त्यस्तै गरेर विद्युत विकास विभागका उप महानिर्देशक, त्यस्तै गरेर विद्युत नियमन आयोगका सचिव समेत रहनुभएका गोकर्णराज पन्त अतिथिका रूपमा हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार
सर। यो नेपालमा वातावरणीय प्रभाव यो अध्ययन, वातावरणीय प्रभाव मूल्याङ्कनका कुराहरू के कस्ता भइरहेका छन्, आम नागरिकले यो कुरा धेरै कम बुझ्नुहुन्छ।
हजुर,
म सचिवज्यूसँगबाट यो कुरा सुरु गर्न गइरहेको छु। यो आम नागरिकले बुझ्ने भाषामा बताइदिनुहोस् न, यो के हो? यो
विकासको निर्माणको चरणमा हाम्रो वातावरणहरूमा के कस्ता असर पर्छन् भन्ने विषयलाई लिएर नेपाल सरकारले विक्रम सम्वत 2054 सालदेखि वातावरण संरक्षण ऐन र नियमावलीहरू ल्याएर वातावरण प्रभाव अध्ययन गर्न लागेको हो। र यो गर्दाखेरि हामीले तीन चारवटा पाटाहरू हेर्छौँ। एउटा विकास निर्माण गर्दै गर्दाखेरि वातावरणमा जैविक वातावरणमा कस्तो असर पर्छ बायोडाइभर्सिटीमा, अर्को भौतिक असर कस्तो किसिमको पर्छ र सामाजिक असर कस्तो पर्छ र आर्थिक असर पनि कस्तो पर्छ भनेर हामीले समग्रमा होलिस्टिक अप्रोच लिएर हामीले वातावरण अध्ययन गर्छौँ। यो गर्दै गर्दाखेरि हाम्रो प्रमुख ध्येय भनेको वातावरण संरक्षण नै हो, पर्यावरण संरक्षण र बायोडाइभर्सिटी कन्जर्भेसन हो। र यो कन्जर्भेसन गर्दै गर्दाखेरि विकास निर्माणको कामहरूलाई सहजीकरण गर्ने दायित्व पनि नेपाल सरकारको रहेकोले गर्दाखेरि हामीले त्यो दुईटै पक्षलाई हेर्छौँ।
आम नागरिकले यसलाई सहज रूपमा बुझ्नु भएको छ, यसको महत्त्व आवश्यकता महसुस गर्नुभएको छ? तपाईँ त कोशी प्रदेशमा पनि बसेर यही वातावरण मन्त्रालयको नेतृत्व गर्नुभयो। अहिले वातावरण मन्त्रालयको सहसचिव हुनुहुन्छ। योभन्दा पहिला वनस्पति विभागमा पनि महानिर्देशकको रूपमा जिम्मेवारीमा रहनुभयो। नेपाल सरकारको लामो चाहिँ नि यहाँको अनुभव छ काम गरेको।
हजुर, अब यस्तो छ, यो नेपाल सरकारको ऐन नियम र कानुन भनेको हामीले सबैलाई सुसूचित गराउने दायित्व पनि नेपाल सरकारकै हो र हामीले त्यसमा काम गरि नै राखेका हुन्छौँ। अब प्रिन्सिपलको कुरा गर्ने हो भने, रुल अफ लको कुरा गर्ने हो भने कुनै पनि देशको कानुन जनतालाई थाहा छैन भनेर एक्सक्युज पाइँदैन भनेर भन्छ, त्यो त रुल अफ ल भयो। तर त्यो भन्दैमा आम नागरिकहरूसम्म यो वातावरणको विषय, वातावरण संरक्षणको विषय र वातावरणीय कानुनहरूको विषय पुगेको छ कि छैन भन्ने निर्कल गर्ने जिम्मा, त्यहाँ पुर्याउने जिम्मा पनि हाम्रै भएकोले गर्दाखेरि यस्तै कार्यक्रमहरू मार्फत हामीले सबैलाई सुसूचित गर्ने र सबैलाई यो बारेमा आफ्नो के रहेछ काम कर्तव्य र अधिकार र आफ्नो दायित्व पनि के रहेछ भन्ने विषयमा हामी बहस पनि गर्छौँ, छलफल पनि गर्छौँ र आम नागरिकहरूसँग सँगै बसेर एउटै प्लेटफर्ममा बसेर यो बारेमा हामी जानकारी पनि गराउँछौँ।
कानुन बन्ने तर कार्यान्वयन नहुने एक तहको बहस र छलफल छ बजारमा भनौँ, चर्चा परिचर्चाहरू भइरहेका छन्। म विद्युत विकास विभागका उप महानिर्देशक गोकर्ण सरसँग आउँछु। हामी कानुन बनाउन, हाम्रो कानुन सबै ठिकठाक छन् जस्तो लाग्छ हेर्दा चाहिँ, तर अभ्यासमा जाँदाखेरि काहीँ न काहीँ समस्याहरू देखिन्छन्। तपाईँलाई के लाग्छ?
यो कानुनको प्र्याक्टिसिङ नै त्यस्तै हो। वास्तवमा कानुन बनाउन सजिलो छ, कानुन बनाइसकेपछि त्यसलाई कार्यान्वयनमा लैजान चाहिँ केही गाह्रो हुन्छ। वास्तवमा भन्दा पनि के भनिन्छ भने कानुन भनेको आधा काम मात्रै बनाउने हो, आधा काम भनेको त्यसको कार्यान्वयनको पाटो हो भनेर भनिन्छ। त्यसले गर्दाखेरि बनाउँदाखेरि त सजिलै हुन्छ, बनाउनलाई चाहिँ कुनै गाह्रो चिज भएन। अन्तर्राष्ट्रिय प्र्याक्टिसदेखि लिएर हामीले आफूसँग भएको ज्ञानका आधारमा चाहिँ कानुन बनाउँछौँ, सकियो। तर यसलाई कार्यान्वयनमा नलगेसम्म त्यो कानुनको कुनै अर्थ हुँदैन। तर कार्यान्वयनमा लैजाँदाखेरि यसका विभिन्न पाटाहरू हुन्छन्, किनभने बनाउने मान्छेले मात्रै त्यसमा ध्यान पुर्याएर पुग्दैन। त्यो कानुनले प्रभाव पार्ने प्रभावी अनि त्यसलाई सहजीकरण गरिदिनु पर्ने सहजीकरणकर्ताहरू, जसको सरोकार छ त्यो सरोकारवालाहरूले त्यसबाट भएका समस्याहरूको समाधान, सबै चिजहरू चाहिँ यसमा चाहिँ जेलिएको हुन्छ। एक किसिमले भन्दाखेरि चाहिँ यसका धेरै पाटाहरू छन्, ती पाटाहरू सबैलाई सल्टाएर जाँदाखेरि मात्रै त्यो कानुन पूर्ण रूपमा कार्यान्वयन भएको देखिन्छ। जबसम्म सबैतिरबाट चाहिँ ठिकठाक हुँदैन तबसम्म चाहिँ कानुन पूर्ण रूपमा पालना भएन, बनाए तर कानुन लागू भएन भनेर हामीले भन्छौँ। तर कानुन केही हदसम्म लागू भएको त हुन्छ, तर पूर्ण रूपमा त्यसको आउटपुट लिनलाई पाउनलाई चाहिँ सबैतिरबाट चाहिँ त्यसको परिपालना भएको हुनपर्छ।
एउटा वातावरणीय प्रभाव मूल्याङ्कनलाई त्यो जुन प्रतिवेदन हुन्छ त्यसलाई पास गर्न नै वर्षौँसम्म लाग्छ भन्ने एक किसिमको आरोप छ।
मैले
त्यो के हो यो? अब अहिले म सरलाई सोध्छु यो पनि होइन, किन यस्तो हुन्छ भनेर मैले तपाईँलाई सोधेँ, यो हो कि होइन?
होइन, समस्या यस्तो हो, जस्तो कुनै चिज चाहिँ दुई पक्षीय मात्रै हुँदाखेरि एक पक्षले माग गरेर अर्को पक्षले पुरा गरिदिने अवस्था हुँदाखेरि त्यहाँ पक्कै पनि थोरै समयमा हुन्छ। जलविद्युत आयोजना यस्तो चिज हो कि एक ठाउँमा मात्रै प्रवर्धकले मात्रै चाहेर सबै कुरा हुँदैन। प्रवर्धक, त्यहाँ अर्को परामर्शदाता थपिन्छ, त्यसपछि उसले अनुमति पत्र लिने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय आउँछ, मन्त्रालयले मात्रै पुग्दैन, अर्को वातावरणको अध्ययन गर्न वन तथा वातावरण मन्त्रालय आउँछ, त्यसै गरेर यो वित्तीय व्यवस्था सम्बन्धी अर्थ मन्त्रालय आउँछ, पिपिए गर्नुपर्ने हुन्छ विद्युत प्राधिकरण। भनेपछि ऊ चाहिँ धेरै ठाउँ जान बाध्य हुन्छ। जलविद्युत आयोजना बनाउने मान्छेले चाहिँ आफूले मैले एउटा आयोजना बनाउँछु त्यो साइटमा गएर बनाएर गर्ने भन्ने खालको त्यस्तो सजिलो छैन। त्यसले गर्दाखेरि उसले चाहिँ स्थानीय सरकारदेखि सङ्घीय सरकार, प्राधिकरण सबैतिर चाहिँ जानुपर्ने, त्यसका लागि काम कारबाहीहरू अगाडि बढाउनु पर्ने, ती सबैसँग चाहिँ सहमति सहकार्य गर्नुपर्ने भएको भएर पक्कै पनि केही समय लागेको हो। तर समय लागे पनि ती सबै चिजहरू थ्रु भइसकेपछि निर्णय नै गर्ने बेलामा चाहिँ समय लाग्दैन। प्रक्रियागत कुरामा चाहिँ केही समय लागेको साँचो हो। तर तपाईँले सुने जस्तो त्यस्तो धेरै धेरै वर्ष चाहिँ भन्ने चिज, कुनै चिज चाहिँ अब अगाडि बढाउनलाई मिनिमम लाग्ने 3-4 महिनाको समयलाई त हामीले त्यो प्रक्रियागत समय नै मान्नु पर्यो। त्योभन्दा बढी लाग्ने भनेको चाहिँ कुनै डकुमेन्ट पुर्याउन नसकेर, प्रक्रिया पुर्याउन नसकेर समय लागेको होला। त्यसलाई चाहिँ जनरलाइज गर्ने चलन छ हाम्रोमा चाहिँ। धेरैवटा सक्सेस भएको, सफल भएको, जस्तै 100मा 90वटा चाहिँ समयमै सम्पन्न भएकोको हामी चर्चा गर्दैनौँ। 10वटामा केही समस्या भएर तिनीहरू चाहिँ टाइम लाग्यो भने हामी टाइम लाग्यो भनेर भन्ने चलन पनि अलिकति छ। तर इन जनरल भन्दाखेरि चाहिँ यो एक त अलिकति झन्झटिलो र प्रक्रियागत पनि हो, समय अलिकति अरू विषयमा भन्दा लाग्छ, तर त्यस्तो हल्ला गरिए जस्तो यो वातावरण र अध्ययन गर्न धेरै समय लाग्छ, प्रक्रियागत रूपमा चाहिँ अल्झिरहेको छ भन्ने चाहिँ होइन।
सञ्जीव सर, जस्तो वातावरणीय प्रभाव मूल्याङ्कन गरिन्छ र त्यसको प्रस्ताव पनि तयार पारिन्छ, तर त्यसको कार्यान्वयनको पाटो चाहिँ साह्रै फितलो छ र त्यसलाई अलिकति झन्झटिलो र लामो प्रोसेस पनि छ, अपनाउनु पर्ने हुँदाखेरि वर्षौँ लाग्छ भन्ने किसिमको चाहिँ नि आम बुझाइ छ नि यो मान्छेहरूमा, एक किसिमको अब सत्यता भनौँ अथवा भ्रम भनौँ, यसलाई तपाईँले के भन्नुहुन्छ?
हजुर, हाम्रो प्रारम्भिक वातावरणीय अध्ययन र संक्षिप्त वातावरणीय अध्ययन मन्त्रालयमा प्राप्त भएको मितिले अथवा सम्बन्धित निकायमा प्राप्त भएको मितिले 15 दिनभित्र स्वीकृत गर्नुपर्नेछ भन्ने हाम्रो कानुनमा उल्लेख भएको छ। त्यस्तै वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन प्राप्त भएको मितिले 35 दिनभित्र स्वीकृत गरिसक्नुपर्नेछ भन्ने छ। तर त्यो स्वीकृत गर्नुभन्दा अगाडिको उपनियम र उपदफाहरूमा के लेखेको छ भन्दाखेरि सम्बन्धित कागजातहरू पुगेको हुनुपर्ने र अनुसूचीमा धेरै कुराहरू खुलाइएको हुन्छ। भौतिक वातावरण, जैविक वातावरण, सांस्कृतिक वातावरण, आर्थिक वातावरण, तिनीहरूको अध्ययन पुरा गरेको हुनुपर्ने र विज्ञहरूसँग छलफल गरेर विज्ञहरूले सुझाएका विषयहरूलाई पनि समावेश गर्नुपर्ने भनेर लेखेको छ। त्यस्तै गाउँपालिका र नगरपालिका अन्य स्थानीय तहहरूबाट पनि हामीले स्वीकृति लिनुपर्ने, सार्वजनिक सुनवाई गर्नुपर्ने, सम्बन्धित निकायको सहमति लिनुपर्ने, वन क्षेत्रको हकमा डिभिजनल वन कार्यालयहरू हुन्छन् जुन प्रदेश सरकार अन्तर्गत पर्छन् र हामी सङ्घीय संरचनामा गइसके पछाडि नेपाल सरकारले वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदनहरू स्वीकृत गर्छ भने पनि त्यो प्रदेश सरकारको सहमति पनि आवश्यक पर्छ र हालै सङ्घीयता लागू भइसकेपछि फेरि सातै प्रदेशका सरकारहरूले पनि वातावरणीय अध्ययन प्रतिवेदन र प्रारम्भिक वातावरणीय अध्ययन प्रतिवेदनहरू स्वीकृत गर्ने अधिकार उहाँहरूलाई पनि गएको छ। यो गर्दाखेरि विज्ञहरूको एउटा टोली हुन्छ जुन हामीले प्रोपोनेन्ट भन्ने गरेका हुन्छौँ, प्रस्तावक। प्रस्तावक कम्पनीले आफैले पनि गर्न सक्नुहुन्छ र त्यो विज्ञता उहाँहरूसँग छैन। यो चारवटा विषय छ: भौतिक वातावरण, जैविक वातावरण, सामाजिक र आर्थिक वातावरणको विज्ञहरू छैन भने उहाँहरूले कन्सल्टेन्ट हायर गर्नुहुन्छ र कन्सल्टेन्ट हायर गरिसकेपछि हामी सरकारवाला भन्छौँ। सरकारवाला भनेको स्थानीय तह पनि हो, प्रदेश सरकार पनि हो, नेपाल सरकार पनि हो र प्राइभेट सेक्टर पनि हो र त्यहाँ बसेका नागरिक बासिन्दाहरू पनि हुन् भने सबैको उहाँहरूको कन्सेन्ट लिनु पर्यो, प्रायर इन्फर्म गर्नु पर्यो। त्यहाँको वातावरणहरूको बारेमा बुझ्दाखेरि त्यो कन्सल्ट्यान्ट र प्रोपोनेन्टहरूलाई पनि धेरै समय लाग्छ। उहाँहरूलाई 4 महिनादेखि लिएर 4 वर्षसम्म लागेको प्रतिवेदनहरू हामीलाई प्राप्त भएको छ। अब 4 वर्ष हाम्रो कारणले लागेको होइन, त्यो उहाँहरूको प्रक्रियाको कारणले, उहाँहरूको स्टडीले माग्यो भने र कहिले कहिले उहाँहरूको आफ्नै कारणले पनि लागेको हुनसक्छ।
तपाईँले भनेका प्रोसेस पुरा गर्दाखेरि सुन्दै त यति लामो छ, काम गर्दै जाँदा त कति लामो होला होइन?
हो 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 हो, त्यो काम गर्दाखेरि त्यो काम गर्दा लाग्ने समयलाई चाहिँ हामीले छोट्याउने दुई चारवटा उपायहरू छ।
यसलाई छोट्याउन सकिँदैन, यसलाई केही
अब एउटा जसले प्रस्ताव लिएर आउनुहुन्छ त्यो प्रस्तावकहरूकै टिममा आवश्यक जनशक्ति जुन चाहिँ हाम्रो वातावरण संरक्षण ऐन र नियमावलीहरूले निर्धारण गरेको छ, हाम्रो अनुसूचीमा यो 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 विज्ञहरू चाहिन्छ भनेको छ, त्यो विज्ञहरूको टिम छिटो फर्मेसन गरेर त्यो विज्ञहरूले चाँडो काम गर्नुभयो भने त्यो छिटो हुन्छ एउटा। र अर्को कुरा मैले अघि नै भने जस्तो हामीले नागरिकको सुरक्षामा हामीले सम्झौता गर्न सक्दैनौँ र कुनै भौगर्भिक स्ट्रक्चरहरू जस्तै पानीको ड्याम बनाउँदाखेरि त्यो पानीको ड्याम फुट्छ कि फुट्दैन, फुट्यो भने डाउन स्ट्रिममा बस्ने तल्लो तटीय क्षेत्रमा बस्ने बस्तीहरूलाई विनाश गर्छ कि गर्दैन भन्ने त्यो स्टडी गर्न त टाइम लाग्छ। त्यो टाइमलाई चाहिँ हामी कम्प्रोमाइज गर्दैनौँ। त्यसमा जतिसुकै टाइम लागोस्, विज्ञहरूले भन्नु पऱ्यो, प्रयोगशालाले भन्नु पऱ्यो, किनभने नागरिकको सुरक्षा त हामी एकजना नागरिक र 100जना नागरिक भनेको हाम्रो लागि समान हो। एकजना नागरिकको सुरक्षालाई पनि हामीले मध्यनजर गरेर त्यो प्रक्रियालाई चाहिँ छोटो हुन दिन हुँदैन भन्छु मैले। जति समय लिन्छ प्रयोगशालामा त्यो चाहिँ लागू हुनुपर्छ।
यसरी वातावरणीय प्रभाव मूल्याङ्कन होस् अथवा अरू स्वनियमनका अथवा सो एउटा मूल्याङ्कनका कुराहरू होस्, त्यसमा चाहिँ नि खालि सरकारका लागि अथवा भर्नका लागि अथवा कानुन पालना गरे जस्तो गर्नका लागि गरिन्छ, तर ठ्याक्कै जे हो त्यही वास्तविकता ल्याउन धेरै गाह्रो छ भनेको त्यो भइरहेका अध्ययन अनुसन्धान पनि वास्तविकताको नजिक छैनन् भन्ने आरोप छ कि यहाँले के भन्नुहुन्छ?
होइन, त्यो आरोपलाई पुरै डिनाइ गर्नुपर्ने अवस्था छैन, किनभने ती आरोपमा पनि केही सत्यताहरू छन्। ती सत्यता किन छन् भने त्यो कार्यान्वयन गर्ने क्रममा चाहिँ जस्तै खोलामा पानी छोड्ने कुराहरू होला, वातावरणको उसमा चाहिँ। अब त्यसमा चाहिँ भए जति भने जतिको चाहिँ छोडेको छ छैन भनेर 24 घन्टाको मोनिटरिङ गर्ने व्यवस्था भनौँ न, त्यसको नियमन गर्ने व्यवस्था राज्य संयन्त्रबाट बनाइसकेको अवस्था पनि छैन। आँखाले हेरेको भरमा मात्रै अब पानी छोड्यो छोडेन भन्ने चिजहरूको मूल्याङ्कन गरेर जनताले आरोप लगाए जस्तो चिजलाई चाहिँ पुरा एन्सर दिन सकिँदैन। त्यसमा चाहिँ
नियमन आयोगले कारवाही गर्छ गर्दैन अथवा सचेत गराउँछ गराउँदैन?
यस्तो छ, अहिलेसम्म वातावरणीय उसमा चाहिँ वातावरणीय मोनिटरिङमा चाहिँ आई र बिएसको हकमा चाहिँ सम्बन्धित मन्त्रालयले गर्ने भन्ने छ।
तपाईँ त त्यसको सचिव पनि हो।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय त्यसमा छ, अनि वातावरण मन्त्रालय आफै पनि छ, वन तथा वातावरण मन्त्रालय पनि छ। अनि त्यसको साथसाथै विद्युत नियमन आयोगले पनि प्राविधिक व्यवस्थापन गर्ने भन्ने छ। त्यस्तो डिटेलमै यसले यही नै गर्ने भनेर ऐनमा त्यसरी प्रश्न नभए पनि नियमन आयोगले पनि आफ्नो कार्यक्षेत्र बनाउन सक्छ। तर नियमन आयोग पनि भर्खर खुलेको छ, उसले आफ्ना अरू कामहरूमा चाहिँ प्रायोरिटाइज गरिरहेको छ। सायद यसलाई चाहिँ अब यो पनि प्रायोरिटीमा परेर त्यसलाई चाहिँ मोनिटरिङ गर्ने क्रममा चाहिँ नियमन आयोगले पनि गर्न सक्छ र भविष्यमा त्यो हुँदै जान्छ भन्ने लाग्छ मलाई चाहिँ।
म सचिवज्यूलाई नि यही सोध्छु, जस्तो यो अध्ययन प्रतिवेदनै त्रुटिपूर्ण भइदिने क्या, अध्ययन प्रतिवेदनै खालि कोठामा बसेर बनाइदिने एक किसिमको आरोप छ क्या यस्तो अनुसन्धानकर्ताहरूलाई पनि, उहाँहरू पनि आफै आलोचित बन्नुपर्ने अवस्था छ। मन्त्रालयमा बसेर हेर्दा, तपाईँ प्रदेश मन्त्रालयमा पनि बसेर हेर्दा, अरू विभागमा बसेर हेर्दा तपाईँले के देख्नुभयो? त्यस्तो पाउनुभयो कि यो खालि आरोप मात्रै हो?
यस्तो छ, पहिलो कुरा त जो प्रस्तावकहरू हुनुहुन्छ उहाँहरूले हायर गरेको कन्सल्टेन्टहरू, उहाँहरू पनि इमान्दार हुनु जरुरी छ। हामीले प्रस्तावकलाई के भनेका हुन्छौँ भन्दाखेरि कुनै आयोजनाको स्थलगत निरीक्षण नगरिकन, कुनै पनि आयोजनाको स्थलगत भ्रमण नगरिकन प्रतिवेदनहरू प्राप्त हुन्छन् भने तिनीहरू सिधै रिजेक्ट हुन्छन्। र हामीले विज्ञहरूको समूह डाक्दै गर्दाखेरि विद्युतको विषयमा विद्युत उत्पादनसँगै सम्बन्धित 30औं वर्ष अनुभव गरेका विज्ञहरू, अनि त्यस पछाडि सडकसँग सम्बन्धित विषयमा सडकमै 30औं वर्ष काम गरिसकेको व्यक्तिहरूलाई हामीले विज्ञको रूपमा बोलाउँछौँ। र म आफै चाहिँ वनस्पति विज्ञ हो र कुनै प्रस्तावक मार्फत आउनुभएको कन्सल्ट्यान्टले त्यस्तो किसिमको कोठैमा बसेर बनाएको प्रतिवेदन छ, सम्बन्धित ठाउँमै नगएको विषयहरू छन् भने त्यो विज्ञले पानाहरू हेर्ने बित्तिकै थाहा पाइहाल्छ, थाहा पाउँछ।
थाहा पाइन्छ होइन? थाहा पाउँछ।
थाहा पाइसकेपछि हामीले के पनि गर्ने गरेको छ भन्दाखेरि त्यो विज्ञहरूको समूहको एउटा समिति हुन्छ, त्यसमा हामीले प्रेजेन्टेसन पनि गराउँछौँ प्रस्तावकहरूलाई। तर प्रेजेन्टेसन गर्नुभन्दा अगाडि नै धेरै त्रुटि छन् भने र त्यो जस्तै कर्णालीमा एउटा आयोजना छ, कर्णालीमा विद्युत उत्पादन गर्ने आयोजना छ भनेखेरि त्यहाँ विद्युत मात्रै हामीले हेर्दैनौँ नि, सामाजिक, जैविक र आर्थिक। र हामीले त्यो क्रस चेक गर्दाखेरि त्यो ठाउँमा पुगेको छैन भने त्यो फेरि हामीले त्यहाँ पुगेर ल्याउने भनेर भनेका छौँ। जस्तै गाउँपालिका नगरपालिकाको हामीलाई सिफारिस चाहिन्छ, त्यो ठिक छ, डिभिजन वन कार्यालयको सिफारिस चाहिन्छ, त्यो पनि ठिक छ। तर कहिले कहिले कर्णालीमा तराईको सालको बुट्टा पाइयो भन्ने, अब तराईको कुनै आयोजनामा फेरि पहाडको सल्लाहको बुट्टा पाइयो भन्ने प्रस्तावहरू छन् भने हामीले सुरुमै उहाँहरूलाई फेरि पुनः काम गरेर ल्याउनुहोस्। र अडियो भिजुअल सामग्रीहरू पनि अहिले हामीले पेस गर्नु भनेका छौँ, त्यो कानुनमा छैन, तर व्यवहारिकताको हिसाबले कोठैमा बसेर प्रतिवेदन नहोस् भनेर उहाँहरू फिल्डमा पुगेको अनि फिल्ड भेरिफिकेसन गरेको जिपिएस पोइन्टहरू, जिपिएस कोअर्डिनेटहरू र उहाँहरूको फिल्डको फोटोहरू पनि अहिले हामीले लिने गरेका छौँ। त्यसले गर्दाखेरि अहिले बाहिर त्यसरी आम समुदायमा गए जस्तो त्यस्तो चाहिँ पुरै नहोला।
प्रदेशको चाहिँ नि संरचनामा जस्तो तीन तहको सरकारले अघि तपाईँले भने जस्तो यो वातावरणीय प्रभाव मूल्याङ्कनको त्यसको लेभल अनुसारको चाहिँ स्वीकृतिको चाहिँ छुट्टा छुट्टै निकायले जुन स्वीकृति दिने अभ्यास छ नि, यसले कतिको सहजता, अप्ठ्यारो, असहजता के बनाइराखेको छ?
यस्तो छ, अब प्रमुख नियमनकारी निकाय वन तथा वातावरण मन्त्रालय भएकोले गर्दाखेरि हाम्रो सङ्घीय वन तथा वातावरण मन्त्रालयलाई केही अप्ठ्यारो परेको, प्रदेश मन्त्रालयलाई केही अप्ठ्यारो परेको विषयहरू पनि छन्। स्थानीय तहहरूले पनि आफै आइए स्वीकृत गर्न पाउनुहुन्छ र त्यो अर्को संक्षिप्त वातावरणीय अध्ययन प्रतिवेदन नै स्वीकृत गर्न पाउनुहुन्छ। तर हामीले आफूले आफ्नो अधिकार प्रयोग गर्दै गर्दाखेरि सङ्घीय ऐन कानुनहरूमा के छ, प्रदेश ऐन कानुनमा के छ र छिमेकीको क्षेत्राधिकार हामीले प्रयोग गर्छौँ कि गर्दैनौँ भन्ने विषयमा कतिपय स्थानीय तहहरूलाई त्यो अवेरनेस पुगेको छैन, त्यो जानकारी छैन।
कतै त यसको द्वन्द्व छ सचिवज्यू, जस्तो यो दुईटा पालिकामा चाहिँ द्वन्द्व देखिएको थियो, एक दुईटा पालिकामा अहिले पनि छ।
जस्तै मैले भन्छु, हजुर, जस्तै मैले भन्छु अब ढुङ्गागिटी बालुवाको केसमा, ढुङ्गा गिटी बालुवाको केसमा स्थानीय तहहरूले स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत नै उहाँहरूले काम गर्नुहुन्छ, उहाँहरूको क्षेत्राधिकार पनि पर्छ।
हो,
तर त्यसमा के भन्छ, वन क्षेत्रभन्दा बाहिर भनिएको छ। वन क्षेत्रभित्र परेको ढुङ्गा गिटी बालुवा उत्खनन गर्न परेमा डिभिजनल वन अधिकृतको अथवा वन मन्त्रालयको स्वीकृति लिनुपर्नेछ भनेको हाम्रो कानुनमै छ, प्रदेश ऐनहरूमा पनि छ, प्रदेश नियमावलीमा पनि छ र हाम्रो सङ्घीय ऐनमा पनि छ। र वन क्षेत्र कसैले प्रयोग गर्छ भने स्थानीय तहले हामी कहीँबाट स्वीकृत गराउनु पर्यो नि। उहाँहरूले के भन्नुहुन्छ भने यो चाहिँ हाम्रो क्षेत्राधिकारभित्र पर्छ, प्रारम्भिक वातावरणीय अध्ययन र संक्षिप्त वातावरणीय अध्ययन यो हामीले स्वीकृत गरेपछि तपाईँहरूले दिनुपर्छ भन्छौँ। र वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृतिको शर्त भनेको के हो भन्दाखेरि वातावरण बिग्रिन नदिनु, संरक्षण गर्नु हो। त्यो स्वीकृत गर्नुको अर्थ आयोजना सञ्चालन गर्नु भन्ने चाहिँ होइन। फेरि यो चाहिँ सबै हामीले बुझ्न जरुरी छ। आयोजना सञ्चालन गर्नको लागि छुट्टै नियमनकारी निकायहरू हुन्छन्, उहाँहरूबाट पनि पूर्व स्वीकृति लिनुपर्छ। विद्युत विकासको लागि विद्युत विकास विभाग जानुपर्ने होला, सडकको लागि सडक विभाग जानुपर्ने होला र अन्य उद्योगहरू खोल्नुपर्ने उद्योग विभाग जानुपर्ने होला। प्रदेश सरकारमा पनि छ अहिले उद्योग मन्त्रालय भनेपछि यातायातसँग सम्बन्धित विषय सम्बन्धित निकायबाटै स्वीकृति लिनुपर्छ।
सर, यसरी छुट्टा छुट्टै निकायमा चाहिँ नि यो जुन वातावरणीय प्रभाव मूल्याङ्कनको स्वीकृतिका लागि छुट्टा छुट्टै निकायलाई जसरी जिम्मेवारी दिएको छ, यसरी जिम्मेवारी दिइसकेपछि छुट्टा छुट्टै निकायमा चाहिँ अप्रोच गर्न जाँदाखेरि तपाईँ त निजी क्षेत्र पनि नजिक बसेर काम गर्नुहुन्छ होइन, यो जुन नियमन आयोगको सचिवको रूपमा रहँदाखेरि त्यो अप्ठ्यारो असहज त केही सुनाउँछन् सुनाउन्न?
होइन, यसमा चाहिँ यस्तो छ, यो ऐ सरले भने जस्तो मुख्य नियमनकारी निकाय भनेको वन तथा वातावरण मन्त्रालय भयो, उसले त ओभरअलमा हेर्ने भयो। तर विषयगत मन्त्रालय र निकायहरूलाई चाहिँ यो जुन बिइएस र आइई भनौँ न, संक्षिप्त वातावरणीय अध्ययन र प्रारम्भिक वातावरणीय अध्ययनको जुन दुईटा काम छ त्यो चाहिँ कम उसको भएको भएर त्यो सम्बन्धित विषयगत मन्त्रालयलाई नै दिँदाखेरि सहज भएको छ। किनभने सबै कुरा चाहिँ वन तथा वातावरण मन्त्रालयमा स्वीकृतिका लागि पनि आउने अनि वन तथा वातावरण मन्त्रालयबाटै सबै चिजहरू गर्नु पर्यो भने त उहाँहरूलाई असहज हुन्थ्यो होला। तर यसरी छुट्टा छुट्टै निकाय बनाएर विषयगत मन्त्रालयले हेर्ने चिज विषयगत मन्त्रालयबाटै टुङ्गिने, स्वीकृति हुने अनि त्यसको मोनिटरिङ पनि त्यहाँबाट पनि हुने। भलै वन तथा वातावरण मन्त्रालयले पनि आफ्नो काम गरिरहन्छ, गरिरहेकै हुन्छ प्यारलली, तर सहजीकरणका लागि चाहिँ विषयगत मन्त्रालयहरूलाई छुट्याइदिएको हिसाबले चाहिँ प्रवर्धकहरूलाई सजिलो भएको छ र केही हदसम्म छोटो बाटो भएको छ भन्छु। अझै म चाहिँ के पनि थप्न चाहन्छु भने विद्युतको आयोजना भनेको चाहिँ जुन वातावरणीय अध्ययन जुन गर्छौँ, वातावरण संरक्षणको लागि वातावरणीय अध्ययन गरेर कार्यान्वयन गर्ने भनेर भनिएको छ, विद्युतका आयोजना बनाउने भनेको रुख रोपेर वातावरण संरक्षण गर्ने जस्तै हो। त्यो किन हो भने यो विद्युतका आयोजनाहरू जुन नेपालमा बन्छन् त्यो जलविद्युतबाट बन्ने, जलस्रोतबाट बन्ने भएको भएर एकदमै क्लिन इनर्जी निकाल्ने र यसले चाहिँ कार्बन उत्सर्जनको उसमा चाहिँ न्यूनीकरण गर्ने भएको भएर जसरी रुख रोपेर हामीले अक्सिजन लिएर वातावरण संरक्षण गर्छौँ हुन्छ भनेर भनिरहेका हुन्छौँ, त्यसै गरेर कार्बन उत्सर्जन गर्नबाट रोक्ने आयोजना भनेको विद्युतको आयोजना हो। भलै निर्माणका क्रममा चाहिँ वातावरण प्रदूषणदेखि लिएर अरू केही प्रदूषणहरू होलान्, ती न्यूनीकरणहरू गर्न आवश्यक छ। त्यो न्यूनीकरण गर्नको लागि अध्ययनमा स्पष्ट व्यवस्था भएको हुन्छ, तर सञ्चालनको पाटोमा गएर हेर्नुभयो भने 30औँ 35औँ वर्षसम्म ती आयोजनाहरू सञ्चालन गर्दा खोलामा पानी बगिरहेको अरू नर्मल अवस्थाको बेला र त्यो आयोजना चलिरहेको अवस्थामा त्यस्तो तात्विक रूपमा त्यस्तो फरक पर्दैन। ती आयोजनाहरू भनेको पनि वन तथा वातावरण मन्त्रालयले वातावरण संरक्षणको लागि जसरी रुख रोपौँ भन्ने अभियान चलाउँछ, त्यसै गरी राज्यले चाहिँ वातावरण जोगाउने हो भने ल जलविद्युत आयोजना बनाऊ भनेर एउटा अभियानको रूपमा अगाडि लानुपर्छ भन्ने लाग्छ। र त्यसलाई चाहिँ अझै सहजीकरण भनौँ न, जलविद्युत आयोजनाहरूको वातावरणीय अध्ययन लगायतका सम्पूर्ण कामहरू चाहिँ मलाई त लाग्छ विषयगत मन्त्रालयलाई नै छोडिदिने गरी कानुनी व्यवस्था गर्न सक्यौँ भने अझै सजिलो हुन्छ।
त्यहाँ वातावरण विज्ञ चाहिँ राख्न जरुर आवश्यक हुन सक्छ
होइन, वातावरण विज्ञलेदेखि लिएर एउटा मात्रै विज्ञताले यो काम सम्पन्न हुँदैन भनेर हामीले अघि नै छलफल गऱ्यौँ।
भनिसक्यौँ।
विभिन्न क्षेत्रका वातावरण निरीक्षण, वातावरण विज्ञ, अरू जलविद्युतका विज्ञहरू, वनका सबै विज्ञहरू त्यहाँ हुन पर्यो। तर त्यहीँबाट टुङ्गिने गरी चाहिँ हामीले यसलाई अझै छोटो बनाउन पनि सक्छौँ, किनभने अहिलेसम्म संक्षिप्त र प्रारम्भिकलाई चाहिँ विषयगत मन्त्रालयलाई छोडिदिनु भएको छ। अरू विषयहरूमा त्यो ठिकै पनि होला, तर जलविद्युतको हकमा चाहिँ अझै यसलाई चाहिँ वातावरण मन्त्रालयमै आउनु नपर्ने गरी वन तथा वातावरण मन्त्रालयको काम घटाउने गरी चाहिँ सम्बन्धित विषयगत मन्त्रालयलाई नै दिँदा हुने मैले आफ्नो आफ्नो त्यस्तो देख्दछु र त्यसअनुसार गयौँ भने अझै यसलाई सहजीकरण गर्न सकिन्छ। निकायहरू धेरै हुनु भनेको पक्कै पनि अप्ठ्यारो त हो नै।
सर, अन्तिममा यो वातावरणीय प्रभाव मूल्याङ्कन अन्तत्वगत के का लागि आवश्यक छ?
विकास र वातावरण भनेको सँगसँगै जाने विषयहरू हुन्। एउटालाई बिर्सेर अर्कोलाई मात्रै संरक्षण गर्न मिल्दैन। विकास मात्रै गर्ने हो भने अघि मैले भने जस्तै नागरिकहरूको स्वास्थ्यमा, नागरिकहरूको सुरक्षामा असर पर्न जान्छ। भनेपछि हामीले वन संरक्षण गर्नु, वातावरण संरक्षण गर्नु भनेको नै अन्ततोगत्वा भनेको नागरिककै लागि संरक्षण गर्ने हो र विकास पनि हामीले नागरिककै लागि गर्ने हो।
फेरि विकास नभए पनि भएको छैन।
र हो, विकास र वातावरण टाढाबाट हेर्दाखेरि, फरक फरक कुर्सीबाट हेर्दाखेरि, फरक फरक दृष्टिकोणबाट हेर्दाखेरि फरक देखिन सक्छन्, तर यो समग्रमा हेर्दाखेरि, होलिस्टिक अप्रोचमा हेर्दाखेरि र हामीले समाजको लागि र नागरिकको लागि सोच्दाखेरि एउटै विषय हो। यसमा चाहिँ तादात्म्यता हुन जरुरी छ, सामञ्जस्यता हुन नि जरुरी छ र दुइटैलाई सँगै मिलाएर लानुपर्छ।
हस्, यहाँहरूको समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन्छु।
हस्, नमस्कार।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले वातावरणीय प्रभाव मूल्याङ्कन र आयोजना, योजना र विभिन्न परियोजनाहरू र विभिन्न उद्योग कल कारखाना सञ्चालन गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन किन आवश्यक छ र यसले हाम्रो समग्र विकास सँगसँगै स्वास्थ्य र वातावरणीय दृष्टिकोणबाट के महत्त्व राख्छ भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ र अर्को अङ्कमा फेरि नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।